यो सुकुम्बासी बस्ती हटाउन लागि हो। काठमाडौँ महानगरपालिकाले कैयौँचोटि चाहिँ यो सुकुम्बासी जुन हामी यहाँ देखिरहेका छौँ र यो सुकुम्बासी हटाउनलाई धेरैचोटि चाहिँ वाद विवादहरू भए, महानगरपालिकाका पुलिसहरूले कति ढुङ्गा खाए, कति लाठी खाए, तैपनि हटाउन सकिरहेको थिएन। यो सुकुम्बासी विशेष गरेर यो अहिले चाहिँ भने सर्वसुलभ अथवा शान्त रूपमा यो सुकुम्बासी खाली भएको छ। यो खास गरी अस्ति मात्रै प्रधानमन्त्रीले चाहिँ 15 दिनभित्र जो सुकुम्बासी छन् उहाँहरूको लागि बस्ने व्यवस्था गर्ने भन्ने निर्णय भइसकेपछि अहिले यो थापाथलीको देख्नुहुन्छ तलदेखि माथिसम्म यहाँ कुनै लाठीचार र बल प्रयोग भएको छैन, सामान्य रूपमा यो खाली गरिसकिएको छ। र अबको 15 दिनभित्र प्रधानमन्त्रीले यी सुकुम्बासीहरूलाई कहाँ राख्ने र कसरी राख्ने भन्ने व्यवस्था कसरी गर्दो रहेछ त्यो पनि एउटा हेर्न बाँकी छ। हामीले 15 दिनभित्रै उहाँहरूलाई सारा सुकुम्बासी मात्रै होइन, यहाँका सुकुम्बासी जुन मनोहरा र बागमतीको किनारामा बसेका सुकुम्बासीको अलिक वास्तविकता सुकुम्बासीको पहिचान गरेर 15 दिनभित्र उहाँलाई बस्ने व्यवस्था चाहिँ अथवा जग्गा त्यो उपलब्ध गराउने भनेर प्रधानमन्त्री बालेन शाहले हिजो मात्रै आफ्नो सामाजिक सञ्जाल फेसबुकमा उहाँले लेखिसकेपछि आज बिहानदेखि पुरै भोलिसम्म खाली हुनुपर्ने, तर आज खाली भइसकेको अवस्था छ, हामीले देख्न सक्छौँ। यहाँ मात्रै होइन, बागमतीका किनारमा रहेका सारा सुकुम्बासीहरूको वास्तविकता सुकुम्बासी कति छन्, को सुकुम्बासी हो, को हुकुमबासी हो भन्ने विषयमा चाहिँ अब लजमा लगेर राख्ने कुरो छ। लजमा लगेर कतिलाई राख्ने र वास्तविकता सुकुम्बासी कति छन् भन्ने उहाँहरूको लेखाजोखा मात्रै होइन, उहाँहरूको अरू जिल्लामा जग्गा छ कि छैन र वास्तविकता सुकुम्बासीलाई चाहिँ 15 दिनभित्र अन्त सार्ने अथवा बस्ने व्यवस्था गराइदिने अहिलेका प्रधानमन्त्रीले निर्णय गरिसकेपछि सामान्य रूपमा सुलभ रूपमा यो थापाथली जुन बस्ती छ, सुकुम्बासी बस्ती अहिले खाली भइसकेको छ। हजुरहरू देख्न सक्नुहुन्छ यहाँ ढुङ्गा मुढा लाठीचार केही भएको छैन, एकदम शान्ति रूपमा शान्तिपूर्ण रूपमा चाहिँ यो सुकुम्बासी खाली भइसकेको छ, हामीले देख्न सक्छौँ। विशेष गरेर यहाँहरू देशैभरि रहेका सुकुम्बासीको समस्या हो। देशैभरिका सुकुम्बासीले चाहिँ बस्ने व्यवस्था हुनुपर्छ र काम गर्ने व्यवस्था हुनुपर्छ, किनभने ती सुकुम्बासी पनि यही देशका नागरिक हुन्, नेपाली हुन्। किनकि अरूले जसरी बाँच्न चाहन्छन् उहाँहरूले पनि त्यसै गरी बाँच्न चाहनुपर्छ, बाँच्न पाउनुपर्छ। अरूले जसरी विद्या आर्जन गर्छन् उहाँहरूले पनि उहाँहरूका बालबच्चाले पढ्न पाउनुपर्छ। विशेष गरेर यही देशमा जन्मेका हुन् गरिब सुकुम्बासी जमिन नभएकाहरूलाई चाहिँ यो देशका नागरिक हुन्, यिनीहरूलाई पनि त्यो व्यवस्था गर्नुपर्छ सरकारले, अनि मात्रै विशेष गरेर गरिबीको निवारण हुन्छ, भोलि सुकुम्बासी कम हुनेछ भन्दै हामी विशेष गरेर यो दृश्य हजुरले देख्न सक्नुहुन्छ देशैभरिको समस्याको, यहाँ मात्रै होइन। किनभने हिजो काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर हुँदाखेरि उहाँले केन्द्रीय सरकारको चाहिँ उहाँलाई सहयोग नभएकै कारणले यो सुकुम्बासी खाली भएको थिएन र अहिले चाहिँ आफ्नै कार्यकारी पदमा रहेको बेलामा यहाँका सुकुम्बासी होइन, देशैभरिका सुकुम्बासीको पहिचान गरेर उहाँहरूलाई चाहिँ विशेष गरेर जमिन उपलब्ध गराउने विशेष गरेर हिजो मात्रै उहाँको आफ्नो सामाजिक सञ्जाल फेसबुकमा ट्विटर गर्नुभएको छ। त्यसपछि सारा बस्तीहरू आज खाली भएको छ, यहाँ देख्न सक्नुहुन्छ। नमस्कार, हस्त, जय श्रीराम।